है। ए यस्तो छ। म चाहिँ यति दौडिन्छु कि है, यस्तो हरियाली छ कि यहाँनिर चाहिँ। ल यस्तो छ माथि है। ल म चाहिँ अब जान्छु होइन। हजुरहरूलाई अरू स्टेप्सहरू पनि मैले चाहिँ खासमा गर्न पर्ने हो, तर मैले चाहिँ अब म दौडिने भएको भएर चाहिँ अब म त्यो कुराहरू चाहिँ उ गर्दिनँ। ल म अघि आएर चाहिँ एक्सर्साइज गरेको ठाउँ यही हो। अब म चाहिँ दौडिनेवालामा छु। हजुरले चाहिँ हिँड्दै गर्दा चाहिँ राम्ररी चाहिँ ल हेर्छु, त्यहीको हो क्या, रुखै रुख देखिरहेको छ नि हो कुरा हो कि पसिनै पसिना आइसकेको छ है। म त ढुक्क छु पानी पऱ्यो भने। ल हेर्नुहोस्, मलाई मेरो पवित्र ड्याडु मामु हजुर नेपालज्यू किन मनपर्छ है। अब चाहिँ म एकदम नै दौडिने वालामा छु अनि एकदम नै चौतर्फी नै हेर्नुपर्ने हुन्छ है। म चाहिँ अब केही कुरालाई ध्यान दिनँ, जस्ट मेरो मिसिन भनिन्छ कि मिसन भनिन्छ कि टार्गेट भनिन्छ कि डेस्टिनेसन भनिन्छ कि हजुरहरूले होइन, त्यो हो। अनि म चाहिँ यसरी दौडिनेवालामा छु, यसरी छु है। यहाँको चाहिँ लाइट्सहरू पनि राम्रो छ। ए खुल्ला छ नि त। समयलाई पैसाले किन्न सकिँदैन है, गइसकेको समयलाई भलै आउँदै गरेको समयलाई चाहिँ थमथमाउन सकिन्छ, तर मेरो अब गइसकेको समय छ नि जिन्दगीको होइन, त्यो समयलाई चाहिँ मैले जति नै म खरबपति भए पनि मैले चाहिँ त्यो समयलाई ल्याउन सक्दिनँ है। That's the power of समय। तपाईँले पैसा हराउनु भयो, it's okay, त्यो आउन सक्छ होइन, तर तपाईँले हराएको समयलाई तपाईँले कहिले पनि के गर्न सक्नुहुन्न, प्राप्त गर्न सक्नुहुन्न। That's the ultimate truth है। अब चाहिँ